यो शिक्षा क्षेत्रमा रहिरहने हो भने, शिक्षा यो चाहिँ पेसामा रहिरहने हो भने स्थायित्व जरुरी पर्छ भनेर राज्यको तर्फबाट कुनै पनि त्यो चाहिँ खालि कुरा नदेखिसकेपछि हामीले त्यो जुन उच्च माविमा पढाइरहेका थियौँ, माविमा पढाइरहेका थियौँ, निमाविमा राहत दरबीमा पढाइरहेका थियौँ, त्यो चट्ट छोडेर हामी चाहिँ यता भर्खरै हालसालै खुलेका विज्ञापनहरूबाट हामी चाहिँ त्यहाँ प्रतिस्पर्धामा भाग लियौँ। किनभने राज्यले कुनै पनि खालि अब चाहिँ विगतदेखि थुप्रै खालि कुराहरू छलफल भए तर ठोस कुराहरू आएन। अब के गर्ने त, कि विदेश जानु कि चाहिँ यहीँ रहनु, कि शिक्षा पेसामा रहनु कि अथवा अर्को विकल्प रहनु भन्ने सन्दर्भमा यही पेसा हामीलाई मन परेको पेसा, आफूलाई उचित लागेको पेसा, शिक्षा क्षेत्रबाट नै के गर्न सकिन्छ, देशलाई के योगदान दिन सकिन्छ भन्ने पेसा लागेको भएर हामी यसैलाई रोज्यौँ र हामी चाहिँ प्रतिस्पर्धाबाट जुन शिक्षक सेवा आयोगले खोलेको प्रतिस्पर्धाबाट हामी आन्तरिक के अरे भित्रबाट छिर्यौँ र थायी अहिले चाहिँ हालसालै थायी भएका शिक्षकहरू हौँ। र तल्लो तहमा विशेष गरी प्रावि निमावित्तमा हिजो माथिल्लो त उसमा चाहिँ अध्यापनरत थियौँ, अहिले विशेष प्रक्रियाबाट प्राविधिक हिसाबले चाहिँ हामी तल्लो तहमा चाहिँ थायी छौँ। तर पनि हामी प्राविमा थायी छौँ, निमाविमा थायी छौँ, तर पनि हामीले त्यही फेरि प्लस टूमै अध्यापनरत गराइरहेछौँ, माविमा नै अध्यापनरत गराइरहेछौँ। किनभने हाम्रा धेरै विद्यालयहरूमा तहगत विषय शिक्षकहरू हुनुहुन्न, हामीलाई नै त्यो खालि जिम्मेवारी छ। मात्रै के छ भने हाम्रो तह चेन्ज भयो, प्राविधिक हिसाबमा गर्दा कुरा गर्दा हामी हिजो उच्च माविमा थियौँ, माविमा थियौँ, अहिले केमा भयौँ, प्राविमा भयौँ, तर पनि फेरि हामीले त्यही माविकै क्लास हेरेका छौँ, उच्च माविकै क्लास हेरिरहेका छौँ। यस्तो सन्दर्भमा अब हामीले नियुक्ति लिँदै गर्दै गर्दा शिक्षा विधेयकका कुराहरू आए जुन स्वागतयोग्य छ, आउनु पर्थ्यो, 50 वर्ष पछाडि, झन्डै 50 वर्ष पछाडि आएको चाहिँ छ, यसलाई हामी एकदम स्वागत गर्छौँ। तर पनि हामीलाई यसले कहीँ न कहीँ टच गर्यो, छोयो, हामीलाई राज्यले हामीमाथि ठुलो अन्याय गर्यो भन्ने हामीलाई महसुस भयो। त्यहाँ गरिएका व्यवस्थाहरू अनुसार हामीलाई चाहिँ जुन अब हिजो त्यहीँ रहिरहँदाखेरि जुन हामी चाहिँ यो 79 साल चैत्रभन्दा अगाडि हामी त्यहीँ रहिरहेको भए, जुन अवस्थामा थियौँ हामी त्यहीँ रहिरहेको भए हामी आन्तरिक जुन अहिले आन्तरिक प्रतिस्पर्धा कुराहरू आइरहेका छन्, चर्चामा चलिरहेका छन्, त्यसैमा हामी छिरिनु रहेछ। हामीले कता यो शिक्षक सेवा आयोगको प्रतिस्पर्धामा गएर मेहनत गरेर अथवा चाहिँ परिश्रम गरेर गल्ती त गरेनौँ, त्यहीँ त बस्नुपर्ने रहेछ भन्ने खाले हामीमा चाहिँ महसुस भएको चाहिँ छ। एक किसिमको गलानी महसुस भइरहेको छ, हामीले मेहनत किन गऱ्यौँ भन्ने हिसाबमा चाहिँ हामीलाई त्यस्तो फिलिङ आइरहेको चाहिँ छ। तर पनि हामी के भन्न चाहन्छौँ भने आदरणीय मान्यज्यूहरूसँग अनुरोध गर्छौँ, विनय गर्छौँ, त्यो जुन हामीले अन्य साथीहरूलाई उहाँहरूलाई हुनु हुँदैन भनेका छैनौँ, अन्य साथीहरूलाई जुन हिसाबले दिँदैछ उहाँको योगदानको आधारमा, क्षमताको आधारमा, अनुभवको आधारमा, सायद यही आधारहरू होलान् उहाँहरूलाई हामीले प्रदान गर्न खोजेको आन्तरिक विभिन्न खाले सुविधा दिन खोजेको यही आधारमा होला। हामी पनि त्यही आधारमा हामीले हिजो थुप्रै वर्ष काम गरेका छौँ, 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष त्यहाँ काम गरेका छौँ, लाइसेन्स लिएका छौँ, पटक पटक दिएको लाइसेन्सहरू लिएका छौँ, पटक पटक दिएको तालिमहरू लिएका छौँ। राज्यले हामीलाई त्यही तहको लागि खर्च गरेको चाहिँ छ, तर हामी अहिले तल्लो तहमा छौँ। त्यो आन्तरिक प्रतिस्पर्धा जुन भनिएको छ, व्यवस्था गरिएको छ, परिकल्पना गरिएको छ, त्यो परिकल्पना गरिएको व्यवस्थाभित्र हामी पनि छिर्न पाउनु पर्यो भन्ने हाम्रो चाहिँ माग हो। त्यही सन्दर्भमा हाम्रो संस्था चाहिँ अगाडि आएको छ। यहाँहरूसँग पटक पटक थुप्रै मान्यज्यूहरूसँग हामीले चाहिँ प्रत्यक्ष भेटघाट गरेर पनि हामीले चाहिँ दिएका चाहिँ छौँ र विशेष गरी हाम्रो सभापतिज्यूलाई चाहिँ हामीले यहीँ आएर पनि ध्यानाकर्षण गराएका थियौँ र हामीले 3 महले चाहिँ त्यो प्रदान गरेका चाहिँ छौँ। र यसमा मैले के भन्न चाहन्छु भने हामी त्यहाँ यो म विशेष गरी यो ठ्याक्कै यो बुँदा अनुसार जान चाहन्छु, दफावार चाहिँ जान चाहन्छु। यो शिक्षा विधेयकको दफा 43 को 8 मा यहाँ विधेयकमा भएको व्यवस्था चाहिँ के छ भने यस दफा बमोजिम दरबन्दी मिलान तथा हस्तान्तरण भएका शिक्षकको सेवा अवधि गणना गर्दा दरबन्दी मिलान तथा हस्तान्तरण हुन अघि निज स्थायी शिक्षक भए 100% अस्थायी र करारमा स्वीकृत दरबन्दीमा रही स्थायी भएकोमा त्यस्तो अस्थायी करार र राहत अनुदान कोटामा अविच्छिन्न सेवा गरेको भनेको छ। हो, यो अविच्छिन्न सेवा गरेको भन्ने कुरामा हामीलाई अलिकता आपत्ति चाहिँ छ, अथवा यसलाई आपत्ति भन्दा पनि यसलाई यसरी बुझिदिन हुन हामी अनुरोध गर्दैछौँ। के भने हामी हिजो पनि त्यही तहमा थियौँ अथवा चाहिँ शिक्षा सेवाभित्रै थियौँ, अहिले पनि हामी शिक्षा सेवाभित्रै छौँ। तसर्थ यसलाई शिक्षा त्यही सेवाभित्र रहेको कारणले गर्दा हामी पनि अविच्छिन्न छौँ र हामीलाई पनि त्यो जुन आन्तरिक प्रतिस्पर्धा अथवा विभिन्न सुविधाहरू चाहिँ दिन खोजिँदैछ, कल्पना गरिँदैछ, त्यसभित्र हामीलाई पनि समावेश गरियोस् भन्ने चाहिँ हाम्रो माग चाहिँ छ। र यसको लागि अर्को थप कुरा के छ भने जुन यसअघि हुनुपर्नेमा हामीले के गरेका छौँ भने हामीले मान्यज्यूहरूलाई त्यहाँ दिएका पनि छौँ होला, सायद हाइलाइट पनि गरेका छ त्यहाँ चाहिँ। यसअघि जुनसुकै तहमा सेवा गरेको अस्थायी राहत अनुदान तथा स्थायी शिक्षकको 100% सेवा अवधि हालको स्थायी सेवा अवधिमा जोडिनु। जस्तो चाहिँ कस्तो रहेछ भने तल्लो तहमा थाहै छ, तल्लो तहमा कार्यरत छ भने माथिल्लो तहमा जाँदाखेरि त्यो स्वतः गणना भइरहेको अवस्था चाहिँ छ। हामी माथिल्लो तहमा कार्यरत गरेर तल्लो तहमा चाहिँ नियुक्ति लिँदाखेरि हाम्रो त्यो सेवा अवधि गणना किन नहुने? हामीले वर्षौँसम्म काम गरेका छौँ, सयौँ दिन बिरामी बिदा हाम्रो सञ्चित छ, त्यहाँ सयौँ दिन बिरामी बिदा सञ्चित छ। हामीले त्यहाँ कहिले पनि त्यसलाई नेग्लेक्ट गरेनौँ कि बिरामी बिदा हाम्रो काउन्ट हुँदैन, यसले गर्दैन, हामी चाहिँ यसलाई लिगौँ, यसलाई चाहिँ त्यसरी हामी कहिले पनि सोचेनौँ। इमान्दार तरिकाले हामी त्यहाँ लागिरहेका चाहिँ छौँ। तसर्थ यो हाम्रो वृत्ति विकासमा जोडियोस्, हाम्रो सेवा अवधि जोडियोस् र हामीले जुन आन्तरिक भनिएको छ, कल्पना गरेको छ, त्यसमा चाहिँ हामीले पनि सहभागी हुन पाइयोस् भन्ने एउटा चाहिँ छ। र त्यसै गरी दफा 44 को 3मा मैले हाइलाइट गरेको मात्रै कुरा पढ्न चाहेँ, यहाँहरूलाई पनि प्रदान छ पक्कै पनि। त्यो यहाँ के भन्न खोजेको छ भने जुन अहिले हामी सरकारले विभिन्न तहमा 5 गते र अनि 12 गतेको सम्झौता अनुसार एक थरीसँग 100% अर्को थरीसँग 75% भन्ने चाहिँ छ होइन। अब यस अन्तर्गतमा जुन कार्यान्वयन हुन्छ, जुन चाहिँ हामी अब निष्कर्षमा पुग्छौँ, सोही अनुसार नै हाम्रो जुन उच्च मावि, विगतमा उच्च मावि, मावि राहत अथवा निमावि जुनसुकै तहमा काम गरेर तल्लो तहमा नियुक्ति लिएका शिक्षकहरू, थायी शिक्षकहरूलाई पनि सोही अनुसारको चाहिँ सहभागिता चाहिँ को सुनिश्चित गरियोस् भन्ने हाम्रो माग हो। मान्यज्यूहरूले यसलाई पक्कै पनि बुझ्नु भएको छ। अनि यस्तै गरी यो चाहिँ दफा 60 को 5मा यहाँ कम्तीमा 1 वर्ष पुरा नभइकन चाहिँ पुरा भइसकेपछि सरुवा हुनुपर्ने भन्ने चाहिँ गर्न खोजे। खास यहाँ 3 वर्षको कुरा चाहिँ छ विधेयकमा, त्यसलाई चाहिँ 1 वर्ष पुरा भएपछि सरुवा हुन चाहिँ प्राप्त, त्यो अवसर प्राप्त गर्न पर्यो भन्न खोजेको कुरा चाहिँ हो। र मान्यज्यूहरूलाई मैले के अनुरोध गर्न खोजेँ भने हाम्रो सभापति महोदय मार्फत, जस्तो हाम्रा धेरै साथीहरू कैलाली, डोटी, डडेलधुरा, बाजुराका साथीहरू ताप्लेजुङमा, इलाममा, पाँचथरमा, के अरे यतातिर प्रावि जुन उच्च मावि तह छोडेर त्यहाँ कार्यरत हुनुहुन्छ। उहाँ यदि चाहिँ राज्यले साँच्चै नै त्यो दूरदर्शन अपनाएको भए हामी त्यहीँ बस्थ्यौँ, त्यहीँ रहन्थ्यौँ, हामीलाई एकदम अन्यल बनायो। साथीहरू अब चाहिँ त्यो पेसा यतातिर छोडेर जानुभयो, त्यो छोडेर गएको ठाउँमा अर्को शिक्षक नियुक्ति भइसक्यो, त्यो नियुक्ति भएको शिक्षकले आन्तरिक प्रतिस्पर्धामा भाग लिन पाउँदैछ, उसको आन्तरिक प्रतिस्पर्धामा उसको चाहिँ सुनिश्चितता चाहिँ छ भने हिजो 12-15 वर्ष काम गरेका साथीहरू उहाँ खोटाङमा गएर चाहिँ प्राविक तहमा काम गर्नु परेको छ। त्यो जागिर अब छोडौँ कि खाउँ भन्ने अवस्थामा चाहिँ पुग्नु परेको अवस्था चाहिँ छ। यस अर्थमा यो हाम्रो जस्तो समस्याहरूलाई पक्कै पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने मैले चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। र यसमा चाहिँ यसका ठ्याक्कै हाम्रा यसको मागका आधारहरू किन हामीले यसरी माग गर्दैछौँ त भन्ने सन्दर्भमा मैले केही कुराहरू यहाँ राख्न चाहन्छु ठ्याक्कै बुँदागत रूपमा। अब खासमा शिक्षा ऐन झन्डै 50 वर्ष पछाडि आएको चाहिँ छ। हामीलाई राज्यले अन्यल बनायो। यो अन्यल साँच्चै नै हामी एकदम चाहिँ तडपियौँ, त्यहाँ धेरै समय बस्यौँ, कुर्यौँ, पर्ख्यौँ, पर्खिँदा पर्खिँदै नभइसके पछाडि हामी चाहिँ बाध्य भएर आन्तरिक सरी तल्लो तहमा चाहिँ नियुक्ति लिन बाध्य भयौँ, लियौँ। प्रतिस्पर्धामा जाँदा हामी त्यहाँ स्थायी भयौँ र अहिले तल्लो तहमा स्थायी भए पनि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु यसलाई पटक पटक, तल्लो तहमा स्थायी भए पनि मैले अथवा हाम्रो साथीहरूले, हामी जस्ता साथीहरूले मावि धानिराख्नु भएको छ, उच्च मावि पढाइराख्नु भएको छ। प्राविधिक हिसाबले मात्रै हामी प्राविमा छौँ। हामीले मावि र उच्च माविकै क्लास लिइरहेका छौँ। हिजो जुन तहमा क्लास लिएका थियौँ त्यही नै लिइरहेका छौँ। तसर्थ पनि हामी अविच्छिन्न छौँ। यो अविच्छिन्न भन्ने शब्दले हामीलाई समावेश गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र हाम्रो जोरदार माग यही हो। र अर्कोतर्फ हामीलाई राज्यले लगानी गरेको छ, टिबिटी दिएको चाहिँ छ, विभिन्न खाले लाइसेन्सहरू परीक्षामा सहभागी गराएको चाहिँ छ, त्यो लाइसेन्सहरू हामीसँग चाहिँ छ। तसर्थ त्यो सहभागिता, त्यो अवसरमा हामी किन वञ्चित हुने, त्यो नगरियोस् भन्ने हाम्रो माग हो। र अर्को चाहिँ के भने यसले चाहिँ यो गरिराख्दाखेरि जस्तो हाम्रो कस्तो हुने भने माथिल्लो तहमा विषयगत हामी देखिरहेछौँ अहिले चाहिँ माथिल्लो तहमा विषयगत शिक्षकहरूको अभाव भइरहेको छ। तल्लो तहमा हामी जस्ता योग्य अथवा अनुभवी, दक्षता प्राप्त, जस्तो तालिम प्राप्त शिक्षकहरू, उच्च माविका माविका शिक्षकहरू प्राविमा गएर बस्नुपर्ने र माथि चाहिँ पटक पटक विज्ञापन गर्नुपर्ने अवस्था जुन चाहिँ छ, त्यसको निराकरणको लागि पनि अब यसलाई चाहिँ तहगत बढुवाको कुरा जुन चाहिँ छ, तहगत बढुवा अन्तर्गत रहेर अथवा यसै अनुसार यो चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट नै यसलाई नियुक्ति गर्न सकिन्छ, यसलाई पूर्ति गर्न सकिन्छ भन्ने बुझाइ हो। र अर्को चाहिँ के छ भने यसले पक्कै पनि हामी तालिम प्राप्त छौँ, योग्यता पुग्यो चाहिँ छ, अनुभवी पनि छ होइन, राज्य लगानी पनि गरेको छ। तसर्थ हामी शिक्षकहरूलाई माथिल्लो तहमा त्यो खाले अवसर प्राप्त भयो भने विद्यार्थीहरूले पनि गुणस्तरीय शिक्षा प्राप्तको लागि होइन, उपलब्धिमूलक शिक्षा प्राप्त, त्यो खाले चाहिँ शिक्षा प्राप्त गर्नेछन् भन्ने हाम्रो चाहिँ बुझाइ हो। यसले समग्र रूपमा चाहिँ राज्यले जुन कल्पना गरेको, संविधानमा व्यवस्था गरेको अनिवार्य र निःशुल्क शिक्षा चाहिँ छ, त्यसलाई पक्कै पनि यसले सहयोग गर्छ भन्ने हाम्रो बुझाइ चाहिँ ठम्मै छ। र साथमा यसले यसरी हामीलाई यस्तो खाले अवसर प्रदान गर्दै गर्दा राज्यलाई कुनै पनि आर्थिक व्ययभार पर्दैन। यसले राज्यलाई चाहिँ हामीलाई आन्तरिक प्रतिस्पर्धा लाँदै गर्दाखेरि हामीले प्रतिस्पर्धा भनिरहेछौँ, त्यत्तिकै भनेका छैनौँ। हामी एकचोटि शिक्षक सेवामा छिरिसक्यौँ, हामीले त्यो दुईवटा अथवा तिनवटा परीक्षा पास गरेर आएका हौँ, हामीलाई स्वतः लैजानु त्यो खाले हाम्रो माग होइन। प्रतिस्पर्धा गर्न पाऊँ, किनभने हाम्रो योग्यता, क्षमता र हाम्रो अनुभव, दक्षताले त्यो भेट्छ, त्यसो हुँदा हामी त्यो गर्न पाऊँ भन्ने हाम्रो माग हो। सोही अर्थमा यसले राज्यलाई हामीलाई त्यो अवसर प्रदान गर्दा राज्यलाई कुनै पनि आर्थिक व्ययभार पर्दैन, बरु राज्यले थप जनशक्ति प्राप्त गर्छ, दक्ष जनशक्ति प्राप्त गर्छ भन्ने हाम्रो बुझाइ हो। र यसको अन्तर्गत रहेर योभन्दा अगाडि पनि यहाँ चाहिँ जस्तो 2071 साल यसरी 61, 71 र 75मा हामी जस्तै तल्लो तहमा नियुक्ति भएका शिक्षकहरू पहिला नियुक्ति लिइहाल्नुभयो, मावि पढाउनुहुन्थ्यो, पछि विज्ञापन खुल्यो, फेरि त्यो विज्ञापनबाट आन्तरिक प्रतिस्पर्धाबाट भाग लिएर उत्तीर्ण भएर अहिले पनि अध्यापनरत सरहरू हुनुहुँदो रहेछ। त्यसको अदालतको नजिर हामीसँग यहाँ छ, हामीले त्यहाँ सायद दिएका पनि छौँ, यहाँ चाहिँ छ, यहाँ हामीसँग एउटा 75को चाहिँ छ। पहिला यहाँ यो लोक शिक्षक सेवा आयोगले यसलाई चाहिँ बदर गरिदियो, तिमीहरू तल्लो तहमा नियुक्ति लिइसकेका छौ, माथिल्लो तहमा पढाएको भयो भने पनि भनेर चाहिँ बदर गरिदियो। र पछि फेरि यहाँ चाहिँ अदालतको आदेशअनुसार चाहिँ त्यो परीक्षा सदर गरेर नतिजा निकालेर जागिर खानुभएको चाहिँ सरहरू हामीसँग ज्वलन्त उदाहरण पनि हुनुहुन्छ र त्यो प्रमाण हामीले चाहिँ यहाँ उपलब्ध पनि गराएका चाहिँ छौँ।
म हाल खगेन्द्र नवजीवन विशेष शिक्षा मावि जोरपाटी विशेष शिक्षा शारीरिक अशक्त विद्यालयमा पढाउँछु, जहाँ चाहिँ हात खुट्टाहरू नचल्ने, हातहरू नहुने भाइ बहिनीहरूले चाहिँ पढाउनुहुन्छ। म त्यहाँ साइन्स टिचरको रूपमा काम गर्छु। मैले साधारण स्कुलमा पनि पढाएँ, उच्च माविमा पनि पढाएँ र हाल चाहिँ विशेष शिक्षामा पढाउँदै गर्दा साधारण र उच्च माविको भन्दा त्यहाँ चाहिँ पढाउन अलिक डिफिकल्ट भएको महसुस गरेँ, किनभने त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर छैन शारीरिक अपाङ्गता बच्चाहरूको लागि, त्यही किसिमको पाठ्यक्रम मूल्याङ्कन पद्धतिहरू छैन। एज अ साइन्स टिचरको रूपमा मैले ल्याबमा प्रयोग गर्दै जाँदा ती भाइ बहिनीहरूले त्यहाँ बसेर उहाँले प्र्याक्टिकल गर्न सक्नुहुन्न। त्यस्तै 25%को परियोजना कार्य दिएको छ, हात भएका भाइ बहिनीहरूले गरेर देखाउनुहुन्छ, हात नभएका भाइ बहिनीहरूले गरेर देखाउनु हुँदैन। त्यहाँ चाहिँ त्यो परियोजना कार्यमा नम्बर दिँदा डिस्क्रिमिनेसन भए जस्तो आफूलाई फिल हुन्छ र बच्चाहरूले पनि प्रश्न गर्नुहुन्छ, किन उहाँलाई बढी नम्बर दियो, हामीलाई चाहिँ किन दिएन। यसको चाहिँ तपाईँहरूले पनि सही मूल्याङ्कन अनुसार मार्गदर्शन गरिदिनु होला। त्यसपछि हामी विशेष शिक्षा परिषद अन्तर्गत हामी अनुदान कोटामा छौँ। 172 दरबन्दी टिचर हुनुहुन्छ, 108जना कर्मचारी हुनुहुन्छ। हामी अनुदान कोटामा छौँ। हामीलाई एकचोटि पनि हामी फ्री कम्पिटिसनमा लड्छौँ भन्दा पनि हामीलाई शिक्षा सेवा आयोगले हामीलाई समावेश गरेको अवस्था अहिलेसम्म छैन। त्यसकारण त्यहाँको अवस्थालाई हेरेर मध्यनजर लगाएर 172 दरबन्दीलाई क्रिएट गरी थायित्व गरियोस्, हाम्रो मर्मलाई बुझियोस् भन्ने चाहिँ म चाहन्छु। मेरो हक उमेर पनि गइसक्यो, म जस्ता साथीहरू धेरै नै हुनुहुन्छ है, म भन्न पनि सक्दिनँ, मलाई अथवा पीडा हुन्छ। भाइ बहिनीहरूलाई कहिले बोक्नुपर्ने हुन्छ, कहिले हामीलाई चाहिँ विष खुवाएर मारिदिनुहोस् म्याम, हामी बाँच्न सक्दैनौँ, हामी पढ्न सक्दैनौँ, यस्तो इन्फ्रास्ट्रक्चरमा भन्नुहुन्छ। त्यो पीडा जन्म दिने आमालाई भन्दा हामी पढाउने टिचरलाई कति होला म यहाँ महसुस भन्न पनि सक्दिनँ। त्यसकारण हरेक यस्ता स्कुलहरूमा प्लिज सबैजना गएर एकचोटि भ्रमण गरिदिनु होला, त्यहाँ के आवश्यकता छ, त्यहाँको बच्चाहरूको स्थिति के छ, टिचरहरूले कस्तो स्थितिमा हुनुहुन्छ, उहाँहरूको एकचोटि नजर लाओस् भन्ने म चाहिँ कामना गर्छु। र 172 दरबन्दीलाई छिटोभन्दा छिटो परिषद अन्तर्गत हटाएर शिक्षक सेवाले लियोस्।
यो ऐनले चाहिँ ओभरअलमा सबै नागरिकलाई समान रूपमा व्यवहार गर्न सकोस् भन्नाले सबै बालबालिकाहरूलाई शिक्षामा। साथीहरूले शिक्षकको हकहितको, पेसागत हकहितको कुरा गरिहाल्नुभयो, म शिक्षाको मात्रै कुरा गर्छु है यहाँ फोकस भएर। अब सबै बालबालिकालाई समान व्यवहार गर्न सकोस्, जसलाई चाहिँ इन्क्लुसिभ एजुकेसनले चाहिँ सम्बोधन गर्छ भन्ने अन्तर्राष्ट्रिय रूपमा बुझाइ छ। हामी युएनको सदस्य राष्ट्र पनि हौँ। त्यसकारण यो ऐनले चाहिँ ओभरअलमा सबै बालबालिकाहरूलाई समान रूपमा व्यवहार गर्न सकोस् भनेर सम्बोधन गर्न सकोस् भन्ने चाहिँ हामीले भनेका छौँ। त्यसलाई कसरी गर्न सकिन्छ भन्ने दफा रूपमा हामीले रिकमेन्डेसन पनि गरेका छौँ। त्यसको लागि चाहिँ अब हुनसक्छ अघि हाम्रो उहाँ म्याडमले पनि भन्नुभएको थियो, अब विद्यालयभित्र विशेष स्कुललाई पनि समावेशिता लान सकिने भयो, समावेशी विद्यालयलाई के अरे अरू मेन स्ट्रिम विद्यालयलाई पनि समावेशीतिर लान सकिने कुराहरू भयो। अब कतिपय अटिजम भएका, श्रवण दृष्टिविहीन भएका बालबालिकाहरूलाई अहिले भर्ना गर्न सकिएको छैन, उहाँहरूलाई पनि भर्ना गर्न सकिने भयो। ऐनले चाहिँ अनिवार्य रूपमा जुनसुकै विद्यालयले पनि अपाङ्गता भएका बालबालिकाहरूलाई भर्ना गर्नुपर्छ भन्ने कुरो चाहिँ कतै न कतै एड्रेस गर्नुपर्छ होला। सँगसँगै यसलाई चाहिँ भनिन्छ होल सिस्टम एप्रोच भन्दो रहेछ अन्तर्राष्ट्रिय रूपमा चाहिँ है। होल सिस्टम एप्रोच भनेर चाहिँ जस्तो तपाईँको चाहिँ विकसित मुलुकहरूले प्र्याक्टिस गरिरहेको स्थितिहरू पनि छ, जसलाई हरेकले सम्बोधन गरोस्। अघि भर्खर एकजना शिक्षक साथीले भन्नुभएको थियो, तपाईँको विद्यार्थी प्रधान अध्यापकले पनि ओनरसिप नलिने यस्तो खालको कुरो छँदैछ। यसलाई पनि सम्बोधन गर्नलाई चाहिँ होल स्कुल इन्भाइरोमेन्टमा चाहिँ काम गर्नुपर्छ भनेर हामीले भनेका छौँ। मैले बुँदागत रूपमा अलिकति यो भनेको हुनाले कहाँ सम्बोधन गर्नुपर्छ भनेर पनि हामीले लेखेका छौँ। होल स्कुल इन्भाइरोमेन्टले के गर्छ भने सबै टिचर साथीहरूले पनि सबैलाई रेस्पोन्स गर्न सक्नुहुन्छ र हामी विशेष शिक्षकहरूले पनि अरू बालबालिकाहरूलाई पनि रेस्पोन्स गर्न, शिक्षण गर्न सक्नुहुन्छ। हाम्रा यो बालबालिकाहरूबाट अरू बालबालिकाहरूले सिक्छन्, अरू बालबालिकाबाट हाम्रा बालबालिकाहरूले सिक्छन्। यो खालको कुरो चाहिँ ऐनले सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हामीले यहाँ भन्न चाहन्छौँ। यो कुरो गरिरहँदाखेरि ट्रेन टिचर चाहिँ आवश्यक पर्छ। जो जति आइरहनु भएको छ ट्रेन हुनुहुन्छ, तर पनि उहाँहरू पनि जस्तो बौद्धिक अपाङ्गताको ट्रेनले बहिरालाई पढाउन सक्नुहुन्न, गाह्रै हुन्छ। बहिराका ट्रेन साथीहरूले चाहिँ बौद्धिक अपाङ्गता अटिजमहरूलाई गर्न सक्नुहुन्न। दृष्टिविहीन अरू खालका विभिन्न डाइभर्सिटी छ, हो यसलाई पनि सम्बोधन गर्ने गरी ऐनले हेर्नुपर्छ। ऐन भने त अभिभावकत्व ग्रहण गर्ने हो, यसलाई चाहिँ हेरियोस् भन्ने कुरो छ। यो गरिरहँदाखेरि ट्रेन टिचर भनिरहँदा अब पाठ्यक्रमको कुरो आउँछ। पाठ्यक्रम पनि सकेसम्म चाहिँ लचिलो खालको पाठ्यक्रमलाई चाहिँ यो ऐनले सुविधा दिनुपर्छ। किनभने जस्तो अघि हाम्रो चाहिँ म्याडमले भन्नुभएको थियो, अब आइइपी एभ्री इन्डिभिजुअललाई, एभ्री इन्डिभिजुअल चिल्ड्रेनलाई चाहिँ आइइपी बनाउनुपर्छ होइन, इन्डिभिजुअल एजुकेसन प्लान बनाउनुपर्छ। हो कतिपय अरू नचाहिने बालबालिकालाई बनाउनु नपर्ने पनि हुनसक्छ। हो यस्तो कुरोहरूलाई यसले चाहिँ यदि एक्स्ट्रा कस्ट लाग्ने रहेछ भने त्यो खालको कस्टको व्यवस्था ऐनले चाहिँ फुकाइदिनुपर्छ। ऐनले कतिपय बालबालिकाहरूलाई एक्स्ट्रा कस्ट पनि लाग्न सक्छ, त्यो लाग्यो भनेदेखि त्यो टिचरले डिमान्ड गरेको आधारमा त्यो कस्ट उसले खर्च गर्न पाउनुपर्छ। जस्तो विद्यालयले चाहिँ दोभाषे चाहियो अथवा ब्रेल टिचर ब्रेलमा कुनै सामग्री छाप्नु पऱ्यो भनेदेखि फेरि मन्त्रालयबाट बक्साउनु नपरोस्, ऐनले त्यो टिचरलाई चाहिँ अख्तियारी दियोस्। हो त्यो खालको कुरा हुनुपर्छ भनेर नि हामीले रिकमेन्डेसन गरेका छौँ। अनि परीक्षा प्रणालीमा सभापतिज्यू, खास गरी परीक्षा प्रणाली अनुसार हाम्रो अहिले के भने ह्युमन राइट्स पर्सपेक्टिभबाट, शिक्षाको अधिकारको पर्सपेक्टिभबाट हाम्रो संविधानले सबैलाई शिक्षाको अधिकार दिएको छ। त्यो सन्दर्भमा हाम्रा बालबालिकाहरू 15, 16, 20 वर्ष भइसक्यो एक क्लासमा राखेर त भएन नि। उमेर अनुसारको उहाँहरूले सँगसँगै चाहिँ आफूलाई विकास गर्नु पऱ्यो। हुनसक्छ कसैले केमा विकास गर्छ, कसैले अर्को कुरामा विकास गर्ला, त्यो डिप्लोमेसी त्यो उहाँको चाहिँ के अरे डिग्री चाहिँ उहाँले पाउनुपर्छ र सँगसँगै सम उमेरका साथीभाइहरूसँग चाहिँ अगाडि बढ्दै जान पाउनु हुनसक्छ। कसैले डान्सिङमा गर्ला, कसैले सिङ्गिङमा गर्ला, कसैले चाहिँ के अरे यस्तो काठ काट्ने भोकेसनलमा गर्ला। 12 कक्षा हुँदा त ऊ इन्डिपेन्डेन्ट हुन सक्ने हामीले बनाउने हो नि त 12 कक्षासम्म पुग्दा। हो त्यो खालको हामीले गऱ्यो भने इन्क्लुसिभ एजुकेसनको माध्यमबाट त्यहाँ पुग्न सकिन्छ भन्ने छ। अर्को यो परीक्षा प्रणालीमा पनि अघि साथीहरूले कुरो निकाल्नु भएको थियो, लचिलो खालको परीक्षा प्रणालीलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ। मान्यज्यूहरूले, हजुर सबैजनाले गर्नुपर्ने। हामी जो कसैलाई पढ्न सक्छ है, मेरो छोरी बौद्धिक अपाङ्गता, म एउटा लयर हो, म एउटा एडभोकेट हो, मलाई मेरो छोरी त्यस्तो होला भनेर मैले कल्पना गरेको थिएन होइन। अब जन्मिँदाखेरि जो कसै जस्तो सुकै जन्मिन सक्छ, त्यो जन्मिने क्रममा भोलि तपाईँ हाम्रो पनि जन्मिन सक्छ। मैले कति मान्यज्यूहरूको छोराछोरी, भाइ भतिजा, नातेदारहरू चाहिँ त्यो देखेको छु होइन, उहाँहरूले भन्नुहुन्छ। अब तपाईँ हामी जो कसै हुन्छ। अहिले हेर्नुहोस् अटिजमको जन्मदर काठमाडौँमा 4 जना बालबालिका डायग्नोस भइरहेछन् हरेक दिन। यो वर्गलाई चाहिँ एड्रेस गरिएन यो बेलामा भने कहिले गर्ने? अहिले अटिजम भएका बालबालिकालाई भर्ना गर्नलाई चाहिँ समस्या छ, पढ्न पाएको छैनन्। अब सेन्टरहरूले, व्यावसायिक सेन्टरहरू खोलिरहेका छन्, अलि ट्रेन मान्छेहरूले 10,000, 15,000, 20,000, 30,000 प्यारेन्ट्सलाई कति मार परिरहेछ। सरकारी विद्यालयले कसरी एड्रेस नगर्ने? यो ऐनले यो सम्बोधन गर्नुपर्छ भनेर मैले भनिरहेको छु। अनि परिवार र विद्यालयलाई सँगसँगै कोअर्डिनेट गर्नु जरुरी छ, यो ऐनले सम्बोधन गर्नुपर्छ। हजुरहरूले चाहिँ सूक्ष्म रूपमा हेर्नुभयो भने हामीले दफावार यहाँ रिकमेन्डेसन गरेका छौँ र हजुर आफूले पनि विचार गर्नुहोला, सोच्नुहोला पनि भन्न म चाहन्छु। अनि विभिन्न प्रकारका विद्यालयहरूलाई समावेशी बनाउने र जस्तो समावेशी विद्यालय अनिखेरि के अरे विशेष विद्यालय, यो विभिन्न क्याटेगोराइजेसन गरेको छ क्या पहिलेको ऐनले। यसलाई पनि समावेशी विद्यालयको यात्रा तय गर्नुपर्छ। सचिवज्यू पनि हुनुहुन्छ, श्रीमान सचिव भयो, अब मान्यज्यूहरूले सबैजनाले कम्तीमा के भने हाम्रो डेस्टिनेसन भनेको चाहिँ के हो भने समावेशी विद्यालय नै हो। समावेशीमा पुग्नुपर्छ। लेफ्ट नो वान बिहाइन्ड पनि छ हामीसँग। एउटा बालबालिकाले नछोड्ने भनेको छ, नछोड्ने भनिरहेको सन्दर्भमा एउटा कान पनि आँखा पनि कान पनि नसुन्ने, आँखा पनि नदेख्ने बालबालिकालाई हामीले छोड्न त मिलेन नि त। उहाँहरूलाई एड्रेस गर्न यो ऐनले बाध्यता छ, गर्नै पर्छ भन्ने चाहिँ यहाँनिर राख्न म चाहन्छु। भने अब यो गरिरहँदा के हो भने सबभन्दा मार्जिनलाइज कम्युनिटीलाई प्रयोग गर्नुभयो भने सबैभन्दा राम्रो हुन्छ भनेर भन्ने पनि छ। अब तपाईँले जस्तो योभन्दा पहिले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षक चाहिँ 5% आरक्षण दिइएको थियो, अब अहिले चाहिँ यो घटाइने प्रयास गरिराखिएको छ होइन। अब हुन त अब डेटाको हिसाबले नेपालको डेटा चाहिँ 2.25 छ, त्यसकारण तपाईँहरूलाई जस्टिसै छ भन्ने तपाईँले चाहिँ अलिकति त्यो तर्क गर्न त सक्नुहुन्छ, तर यो वर्गलाई बढी दियो भने इन्क्लुसिभ एजुकेसनमा यसले बढी मद्दत गर्छ। उहाँ।
शिक्षक आफू पहिला त पेसागत हिसाबमा चाहिँ अलिकति स्थायित्वको कुरा गरिने भयो, त्यसपछि बल्ल विद्यार्थी, अनुभव प्राप्त विद्यार्थी, अनुभव प्राप्त शिक्षकहरू भएको खण्डमा स्वतः विद्यालय पनि माथि जाने हो। दुई तिनवटा सुझावहरू चाहिँ मैले त्यो सन्दर्भमा दिन चाहेँ। एउटा, हामी विगतमा लामो समय 72 सालदेखि 80 सालसम्म भनौँ 79 सालसम्म माथिल्लो तहमा शिक्षण गरिरहेका शिक्षकहरू पऱ्यौँ। त्यो अनुभव हामीसँग छ, तर राज्यले बिचमा उच्च माध्यमिक तहको कुनै पनि विज्ञापन गरेन। उच्च माध्यमिक तहको विज्ञापन गरे भए हामी त्यतैबाट उच्च माध्यमिक तहमा घर पाएक ठाउँमा शिक्षण गरिरहेका हुन्थ्यौँ र अहिले विकटमा यसरी तल्लो तहमा आएर नियुक्त हुनुपर्ने अवस्था पनि थिएन। योतर्फ पनि म जागृत गराउँदै यो अहिले शिक्षा ऐनमा समेट्न सकिने कुरा के छ त भन्दाखेरि प्रहरको नियुक्ति गर्दाखेरि हरेक कुरा तपाईँको म्यानेजमेन्टले गर्छ क्या। हामी नै शिक्षक प्राइभेट सेक्टरमा पढाउँदाखेरि एकदम राम्रो शिक्षकको कहलिन्छौँ। अब हामी नै शिक्षक सामुदायिक विद्यालयमा गइरहँदाखेरि अलिकति आफ्नो क्षमता प्रदर्शन गर्न नपाएको हो कि भन्ने देखिन्छ। त्यो पनि होइन। प्रहरको नियुक्तिहरू गर्दाखेरि आन्तरिक प्रतिस्पर्धा भन्दा पनि अलिकति खुल्ला प्रतिस्पर्धाबाट आयोगबाट गर्न सके खण्डमा सामुदायिक विद्यालयको शिक्षा स्तर पनि अलिकति उकासिन्थ्यो भन्ने हाम्रो ठहर पनि हो। अर्को कुरो, यो ऐनमा समेटिने विषय पनि हुनसक्छ, नभए यो प्रदेशतिर पनि होला। जस्तो शिक्षा प्रशासन हेर्ने जुन छ त्यहाँ शिक्षकबाट जाने जुन हाम्रो बाटो बन्द भएको छ कि हामी यतातिर उमेरहरूको कारणले गर्दा 35 वर्षपछि उता शिक्षा प्रशासनतिर जान पाउँदैनौँ, हामी शिक्षण पेसामा हुन्छौँ। हामीसँग जुन प्राप्त भएको शिक्षण गर्दाको अनुभवहरू छ त्यो अनुभवलाई चाहिँ हामीले शिक्षा प्रशासनमा जोड्न सक्यौँ भने त शिक्षाको गुणस्तर त हामीले बढाउनलाई पक्कै पनि मद्दत गर्न सक्छौँ। यो कुरालाई पनि अलिकति यहाँहरूले गम्भीरतापूर्वक लिइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। र अब हामी उच्च मावि र राहतमा कार्यरत शिक्षकभन्दा किन भिन्न, यहाँहरूलाई जसलाई पनि सुरुमा सुन्ने बित्तिकै तपाईँहरूको माग त सम्बोधन भइसक्यो नि, महासङ्घ छ तपाईँहरूको अभिभावक होइन, उच्च माविको पनि आइसक्नु भएको छ सरहरू, राहतको पनि आइसक्नु भएको छ, तपाईँहरूको माग फेरि के हो, तपाईँहरू त थरी थरीका शिक्षक हुनुहुन्न रहेछ भन्ने प्रश्न पनि बारम्बार सुन्नमा आएको छ होइन। हामीले यो अहिले आन्दोलन गर्नुपर्ने, हाम्रो मागहरू हजुरहरूमाझ राख्नुपर्ने अन्य कुनै कारण छैन। हामीले महासङ्घलाई अभिभावक मानेको, महासङ्घ मार्फत हजुरहरूले धेरै कुराहरूमा अब संशोधन पनि होला, तर पनि महासङ्घले सम्झौता गरिरहँदाखेरि केही कुराहरूमा हामी उच्च माविमा त थियौँ तर हाल उच्च माविमा छैनौँ, तल्लो तहमा नियुक्ति भइसकेको भएको कारणले गर्दा पनि हाम्रो माग चाहिँ कहीँ न कहीँ छुट्या छ, हामीमाथि अन्याय भएको छ। यही अवस्था रह्यो भने हामी यही शिक्षण पेसामा जस्तो हामी बढुवा हुँदै पेसागत वृद्धि विकास हुँदै जाँदाखेरि प्राविको फर्स्ट क्लास भइहाल्ला। हामीसँगै प्रतिस्पर्धा गरेका हिजोका साथीहरू चाहिँ अब आन्तरिक प्रतिस्पर्धाबाट डाइरेक्ट मावि तहमा जानु होला, उच्च मावि तहमा जानु होला, उहाँहरूको अन्डरमा हामीले काम गर्ने हो। हाम्रो वृद्धि विकास त त्यहीँनिर रोकियो। भनेपछि त्यो अवस्थामा, त्यो मानसिकतामा हामी यही पेसामा रहने कि नरहने, नेपालै बस्ने कि नबस्ने भन्ने कुरा हुनसक्छ। त्यो कारणले गर्दा पनि उच्च मावि र राहतका साथीहरूकोले पाएको, उहाँहरूले पाउन लागेको सुविधाप्रति हाम्रो कुनै पनि गुन्जाइस होइन, तर उहाँहरूले जुन आधारमा प्रतिस्पर्धा गर्न पाइरहनु भएको छ, आन्तरिक दिने भन्ने कुरा छ, उहाँहरूको सेवा अवधि गणना गर्ने भन्ने कुरा छ, त्यही योगदान हामीले पनि गरे हो। हाम्रा ऊर्जाशील समयहरू हामीले त्यहाँ व्यतीत गरे हो। राज्यले बेलामा विज्ञापन गरेन, विज्ञापन गरे भए हामी उच्च माविमै छिर्थ्यौँ, हाम्रो योग्यता छ, क्षमता छ, सबै छ होइन। त्यो आधारमा पनि हामी त्यसबाट वञ्चित हुने अवस्था आउनु भएन।
स्थायीको प्रक्रियामा प्रवेश गर्नै पाएका छैनौँ। तर पनि शिक्षक सेवा आयोगले 2072 सालमा लाइसेन्सको व्यवस्था गर्यो, तर लाइसेन्स मात्रै दिने, बाँड्ने मात्रै काम गर्यो, तर स्थायी प्रक्रियामा आजसम्म एकचोटि पनि गएको छैन। अर्को 2 नम्बर पोइन्टमा प्राथमिक शिक्षा देशको आवश्यकता, प्राथमिक शिक्षा आजको आवश्यकता भनेर सरकारले भनिरहँदाखेरि तर पनि व्यवस्थित तरिकाले प्राथमिक शिक्षा चलिरहेको अवस्था छैन। त्यो हुँदाखेरि पनि प्राथमिक शिक्षकहरूलाई स्थायी गर्नु जरुरी छ। अर्को लास्ट पोइन्ट केले मेरो कुरा सपोर्ट गर्छ भने हामीलाई स्थायी गर्दाखेरि अरू कहीँबाट पनि विरोध नआउने, हामीले देखेका छौँ। किन भन्दाखेरि अरू जेनरल साथीहरूलाई चाहिँ स्थायी गर्दाखेरि अथवा स्वतः स्थायी अथवा आन्तरिकबाट 100% स्थायी गर्दाखेरि बाहिरबाट लाइसेन्स लिएर धेरै साथीहरू बाहिर हुनुहुन्छ, उहाँहरूको विरोध आउँछ। तर हाम्रो केसमा प्राविधिकहरूको केसमा चाहिँ बाहिरबाट विरोध नआउने, यहीँ साथीहरूलाई टिकाउनै गाह्रो भइरहेको कन्डिसनमा बाहिरबाट विरोध नआउने भएको कारणले स्थायी गर्नु जरुरी छ। 2028 सालमा प्राविधिक शिक्षा सुरु त भयो, तर पनि धेरै समस्याहरूको कारणले यसको सुरु भएको 2-4 वर्षमै अन्त्य भएको छ। त्यही अवस्था आउने त होइन भनेर हामी चिन्तित छौँ। त्यसैको लागि पनि यो आउँदै गरेको ऐनमा चाहिँ हाम्रो कुराहरू समेट्न जरुरी छ। शिक्षक र प्रशिक्षक बिनाकै शिक्षा कल्पना गरेको जस्तो लाग्छ अहिलेको सरकारले, होइन? त्यो भएर अब आउँदै गरेको ऐनमा चाहिँ हाम्रो कुराहरू समेटिँदाखेरि अलि राम्रो होला। हामीले 3 महले बनाएर लिएर आएका छौँ।
काठमाडौँ मेडिकल कलेज केएमसी ले त्यहाँका चिकित्सकहरूमाथि गरेका व्यवहारको बारेमा समितिको तर्फबाट मन्त्रालयको पनि ध्यान आकर्षण गराएका थियौँ र मन्त्रालयको तर्फबाट सचिवज्यू आउनुभएको छ र के कति त्यसको बारेमा कति प्रगति, कति काम कारबाही अगाडि बढ्यो, जो चिकित्सकहरू जो त्यहाँबाट निलम्बित हुनु पर्यो अथवा पढ्न पाउने आफ्नो उसबाट वञ्चित हुनु परेको अवस्था भनेर सबै सामाजिक सञ्जाल सबैमा आएको हुनाले त्यो समस्याको समाधान कहाँसम्म पुगेको छ भनेर चाहिँ मन्त्रालयका सचिवज्यूलाई आफ्ना कुरा राख्नका लागि म समय उपलब्ध गराउँछु।
र चिकित्सा शिक्षा आयोगका उपाध्यक्षकै अध्यक्षतामा एउटा कार्यदल गठन भएको छ र त्यो कार्यदल गठन भइसकेकोले त्यो कार्यदलले व्यापक छलफल गरेर एउटा नीतिगत मार्गदर्शन तयार गर्छ, त्यो स्ट्यान्डर्ड गाइडलाइन तयार गर्छ। त्यो गाइडलाइन तयार भइसकेपछि मात्रै त्यसपछि फिल्डमा पठाउने, कति दिन पठाउने, क्याम्पमा कति दिनको गराउने अथवा वर्षको कति दिन क्याम्प गराउने सबै कुराहरू त्यसमा नै आउँछन्। त्यसैले त्यो मापदण्ड तयार नभएसम्मको लागि यो क्याम्पमा पठाउने काम अहिले स्थगित गर्नुपर्छ भनेर एउटा धारणा हामीले बनाएका थियौँ। र दोस्रो चाहिँ काठमाडौँ मेडिकल कलेजले निलम्बन गरेको विद्यार्थी डाक्टर विशद दाहालको निलम्बन फिर्ता गरेर पठन पाठन सुचारू गर्नको लागि हामीले आग्रह गर्ने हाम्रो धारणा बनायौँ र त्यसै अनुसार चाहिँ काठमाडौँ मेडिकल कलेजबाट आउनुभएका डाक्टर केपी शर्मालाई यो कुरा हाम्रो धारणा यो हो तपाईँहरूले र काठमाडौँ विश्वविद्यालयको डिन कार्यालयले त्यही अनुसार निर्देशन पनि दिइसकेको छ। अहिले यो कार्यविधि तयार हुँदै गरेकोले कार्यविधि तर्जुमा नभइसकेकोपन नहुन्जेलसम्म क्याम्प स्थगित गर्ने र निलम्बन फिर्ता गरेर पठन पाठन सुचारू गर्ने भनेर डिनको कार्यालयले पत्र दिएको छ। त्यही पत्रलाई कार्यान्वयन गर्नुहोस्, त्यो कुरा नै हामीले राख्यौँ र उहाँले केही आफ्नो तर्फबाट राख्नुभयो। उहाँले चाहिँ म केएमसीको आधिकारिक प्रतिनिधित्व गर्छु र यसमा केही उहाँले भएको अगाडिको प्रोग्रेस, नियमित वार्ता पनि भइरहेछ। हिजो एक दिन वार्ता भएन विद्यार्थीहरूसँग र वार्ताको क्रममा चाहिँ यो क्याम्पमा जाने विषयमा अब त्यत्रो ठुलो विवाद छैन, उहाँले भनेको कुरा त्यत्रो विवाद छैन। हामीले क्याम्पमा कति दिन जाने भन्नेमा पनि एक किसिमको कन्सेन्सस डेभलप गरेका छौँ। जस्तो कि अब एक वर्षमा 12 दिन जति क्याम्पमा जाने, त्यो पनि लोकल क्याम्प कति जाने अथवा बाहिरको फिल्डमा कति जाने भन्ने पनि गरेको छौँ र त्यसको म्यानेजमेन्टलाई पनि इफिसियन्ट बनाउने गरेको छौँ। त्यसमा विद्यार्थीहरूको त्यत्रो आपत्ति छैन भन्नुभयो उहाँले। अनि त्यसपछि निलम्बनको विषयमा के हो भन्दाखेरि निलम्बनको विषयमा चाहिँ निलम्बित विद्यार्थीलाई अलिकति उहाँले पनि केही गल्ती भएको महसुस गर्नु पर्यो, रियलाइजेसन गर्नु पर्यो, त्यसपछि निलम्बन फिर्ता हुन्छ, हामीले त्यही भनेको हो। तर त्यो विषयमा चाहिँ विद्यार्थीहरू मान्नु भएन, विद्यार्थी प्रतिनिधिहरू चाहिँ मान्नु भएन, रियलाइजेसन किन गर्ने, हामीले गल्ती गरेका छैन भन्नुभयो। यसैमा कुरो नमिलिरहेछ, क्याम्प सञ्चालनको बारेमा खास विवाद छैन भनेर उहाँले भन्नुभयो। र हामीले चाहिँ के भन्यौँ भने अब क्याम्पको विषयमा त यो कार्यदलै बनिसक्यो, त्यसैले क्याम्प चाहिँ सञ्चालनको विषय त मापदण्ड तयार भएपछि गर्दाखेरि भइहाल्यो, आजै भोलि नै गरिहाल्नुपर्छ भन्ने पनि छैन भन्दा उहाँले चाहिँ क्याम्प सञ्चालन चाहिँ यही माघ फागुन महिनामै हुने हो, पछि वर्षा लागेपछि हावाहुरी भएपछि यो सम्भव हुँदैन, त्यसैले यतिखेर नै आवश्यक हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। र क्याम्पको विषयमा चाहिँ हामी बसेर फेरि पनि छलफल गर्न सक्छौँ, कुन मोडेलबाट गर्ने भन्ने विषयमा चाहिँ त्यसलाई चाहिँ एक दुई दिनपछि गर्दाखेरि पनि हुन्छ। विद्यार्थीको निलम्बन फिर्ता चाहिँ आजै गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यो भन्दाखेरि उहाँले चाहिँ म अहिले नै चाहिँ भन्न सक्दिनँ, टिममा छलफल गर्नुपर्छ भनेर फेरि भन्नुभयो। त्यसो भएपछि हामीले चाहिँ आजको दिन तपाईँलाई भयो, टिममा छलफल गर्ने, विद्यार्थी को निलम्बन फिर्ता भएको भोलि जानकारी हामीले पाउँछौँ कि पाउँदैनौँ भन्दाखेरि हामी सम्पर्कमा रहन्छु भनेर भन्नुभयो। र त्यसपछि भोलि मध्याह्नसम्ममा तपाईँबाट केही जानकारी आएन भने चाहिँ त्रिभुवन यो काठमाडौँ विश्वविद्यालयको डिनको कार्यालयले जुन पत्र दिएको छ मन्त्रालयले, त्यही अनुसारको नै निर्देशन तपाईँहरूलाई दिन्छ। त्यो नै हाम्रो चाहिँ बटम लाइन त्यही नै हो भनेर हामीले भन्यौँ। र उहाँले चाहिँ यसमा अरू डिसिजन अहिले म भन्न सक्दिनँ भन्नुभयो। उपस्थितिमा हस्ताक्षर गर्नुभयो तर कुनै माइन्युट चाहिँ उहाँले गर्न चाहनु भएन। त्यो अवस्था अहिलेकोसम्मको यो अपडेट मैले गराएँ।
वास्तवमा यो मेडिकल कलेज सम्बन्धी सबभन्दा बढी नियामक निकाय भनेको नेपाल चिकित्सक के अरे राष्ट्रिय चिकित्सा शिक्षा आयोग नै होला। अब त्यसको अध्यक्ष नै प्रधानमन्त्री पनि हुनुहुन्छ, सहअध्यक्ष शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। अब यस्तो कलेज अघि मान्य तोसीमाले भने जस्तै हो भने एक महिनामा 16-16 दिन भनेको त यो त हेल्थ क्याम्प गर्ने भनेको त्यो सामान्यतया के हामीले नबुझ्या हौँ कि के हो होइन। यति गम्भीर कुरा हुँदाहुँदै विद्यार्थीहरूले आफ्ना समस्याको बारेमा कुरा उठाउन नपाउने, उठायो भने निलम्बन गरिदिने, उठायो भने कलेजभित्र छिर्न नदिने, अनि त्यस्तो एउटा संस्था त्यहाँ चाहिँ फेरि अब यो के अरे गुन्डाहरू लगाएर चाहिँ विद्यार्थीलाई बाहिर गलत्याउने खालका जो प्रवृत्ति बाहिर सुनिएका छन्, यो वास्तवमा हामी सबैलाई यो नसुन्नुपर्ने खालका हुन् भन्ने जस्तो लाग्छ मलाई। किनभने यस्तो व्यथिति कसरी हुन्छ? अब यसो हेर्दाखेरि त त्यहाँभित्रका व्यवस्थापकहरू पनि जिम्मेवारै मान्छे हुनुपर्ने, तर यस्तो व्यथिति किन भयो भन्ने बारेमा सबभन्दा बढी जिम्मेवारी चिकित्सा शिक्षा आयोग जसले यसको नियमन गर्छ, यसको रेखदेख गर्छ, आवश्यक पर्यो भने यसको सम्बन्धन खारिजी गर्न सक्ने व्यवस्था पनि चिकित्सा शिक्षा आयोगलाई हुँदाहुँदै पनि यो चिकित्सा शिक्षा आयोगलाई जसको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ त्यो संस्थालाई पनि अटेन्ड गर्ने भनेको यो वास्तवमा भन्ने हो भने असाध्यै यो पीडाको विषय हो। हाम्रो समितिलाई पनि यो ठुलो पीडाको विषय भएको छ। विद्यार्थीहरूको फुकुवाको बारेमा अथवा निलम्बन फुकुवाको बारेमा केएमसीलाई अनुरोध टाइपको गरेका छौँ भन्दाखेरि बडा त्यो अप्ठ्यारो जस्तो हो। केएमसीलाई अनुरोध होइन, निर्देशन दिने हो। मन्त्रालयले अथवा माथिल्लो निकायले हामीले बुझ्दाखेरि केएमसीलाई कुनै त्यो अनुरोध गर्नुपर्ने विषय होइन, कुनै उसलाई उसले हामीलाई दयामाया गरेको भन्ने कुरो होइन। त केएमसीलाई त मन्त्रालयले त निर्देशन दिनु पर्यो नि। त्यो निर्देशन दिनुपर्नेमा निलम्बन फुकुवाका लागि आग्रह जस्तो खालका अभिव्यक्ति आएको हुनाले मलाई लाग्छ मन्त्रालय यति सजिलो तरिकाले, यति लिबरल पाराले तलका संस्थाहरूले मनोमानी गर्ने, हामी फेरि अलि निरीह भए जस्तो भएको फिल हो कि भन्ने हामीलाई परेको हुनाले प्रिन्सिपल त्यसरी किन यसरी बाहिर बाहिर अथवा यस्तो अप्ठ्यारो बेलामा जहाँ आन्दोलन भइरहेको छ, तालाबन्दी जस्तो भइरहेको छ, बाहिर राखेर त्यस्तो अवस्थामा यसबाट के बुझिन्छ भन्दाखेरि कहीँ न कहीँ आफ्ना गल्ती कमजोरी छुपाउनका लागि केही कमजोरी भएको हो कि भन्ने बुझ्छु। सचिवज्यूले अघि त्यति कुरा भनिसकेपछि हामी विश्वस्त नै छु, तर हाम्रो अनुरोध के हो त भन्दा मन्त्रालयलाई पनि हाम्रो सुझाव के हो त भन्दाखेरि यसमा तपाईँहरूले अलि कडी कडाउका साथ जसले कमजोरी गरेको छ त्यो कारबाहीको दायरामा आओस्।
एकमा माध्यमिक तहमा प्राविधिक शिक्षा, साधारण शिक्षा र परम्परागत शिक्षाका धारमा स्ट्रिममा पढाइ हुन सक्नेछ भन्ने ठाउँमा स्पष्टीकरण, यस ऐनको त्यो स्पष्टीकरण मैले भर्खर सुनाएँ। कारण 2 नम्बरमा परम्परागत धारका विद्यालयहरूको लागि भिन्दै परम्परागत शिक्षा बोर्ड गठन गरी ऐन बनाउन सकिनेछ। 3मा उपदफा 2 अनुसारको बोर्ड अन्तर्गत गुरुकुल महाशाखा, मदरसा महाशाखा र गुम्बा महाशाखाको व्यवस्था हुने व्यवस्था गर्न सकिनेछ। कारण परम्परागत शिक्षाको प्रभावकारी व्यवस्थापन तथा नियमनको लागि भिन्दै शिक्षा बोर्डको आवश्यकता भएकोले र परम्परागत शिक्षा उपधारहरूको समुचित व्यवस्थापन गर्नुपर्ने भएकोले यो कारणले गर्दाखेरि यी सब गर्न सकिनेछ। दफा 8मा शिक्षणको माध्यममा भाषा, शिक्षणको माध्यम भाषा नेपाली, संस्कृति, मातृभाषा वा अङ्ग्रेजी हुन सक्नेछ भन्ने लेखिएको छ। शिक्षणको माध्यम त्यसको ठिक उपदफामा एकमा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका विषयमा देहाय बमोजिम हुनेछ। घ मदरसाको शिक्षाको हकमा अरबी तथा धार्मिक विषयको माध्यम भाषा अरबी र उर्दू हुनेछ भन्न राख्न सकिनेछ। कारण उपदफा घ थप गरी धार्मिक र अरबी विषयको माध्यम भाषा उल्लेख गर्न अपरिहार्य भएको र यी विषयहरू पाठ्यक्रममा समेत समावेश भइसकेकोले यसलाई राख्न सकिनेछ भन्ने कुरा हामीले लेखिरहेको जोड दिइरहेका छौँ। दफा 9 मा शैक्षिक गुठी स्थापना गर्न सकिनेछ भनेको छ। त्यसको जमा सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयको व्यवस्थापन समितिको गठन विद्यालयको आन्तरिक कार्यविधि अनुसार हुनेछ। यस्तो कार्यविधि पारित गरी सम्बन्धित पालिकाको शिक्षा शाखामा प्रतिवेदनको रूपमा बुझाइनेछ। यी लागू नै छ, यसलाई हामीले मान्यतामै गइरहेका छौँ। दफा 12 मा विद्यालयको स्थानान्तरण, गाभ्ने, तह घटाउने, बन्द गर्ने वा नाम परिवर्तन गर्ने सन्दर्भमा थप्नुपर्ने के छ भने परम्परागत शैक्षिक धारका सार्वजनिक शैक्षिक गुठीको हकमा समान उपधारका विद्यालयमा मात्र गाभ्न सकिनेछ समानमा। कारण मदरसा, गुम्बा, आश्रम, गुरुकुललाई फरक उपधारमा गाभ्न नहुने व्यवस्था वाञ्छनीय भएकोले। दफा 14 विद्यालयको सम्पत्ति सार्वजनिक शैक्षिक गुठी अन्तर्गत, यही कुरा यता पनि लेखेको भएर प्रतिवेदनको प्रस्तुतमा म एकैचोटि मात्र पढ्न चाहन्छु। सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हुनेछ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय कुनै कारणले बन्द भएमा वा सञ्चालन हुन नसक्ने भएमा त्यस्तो विद्यालयको चल अचल सम्पत्ति नेपाल सरकारको स्वीकृतिमा स्थानीय तहले समान शैक्षिक उपधारको नजिकको अर्को कुनै सार्वजनिक शैक्षिक संस्थाको काममा प्रयोगमा ल्याउन सक्नेछ। यसको लागि सम्बन्धित स्थानीय समुदायको सहमति लिनेछ भनेर थप्न सकिन्छ। कारण मदरसा, गुम्बा, गुरुकुललाई समान शैक्षिक उपधारका सार्वजनिक शैक्षिक गुठीको प्रयोगमा ल्याउन वाञ्छनीय भएकोले। दफा 16 प्रधानाध्यापक थप्नै पर्ने, सिधै एउटा शब्दमा जान्छु। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतको मदरसाको हकमा प्रधानाध्यापकको नियुक्ति गर्दा मुस्लिम समुदायकै व्यक्ति नियुक्त गरिनेछ भन्ने थप्न सकिन्छ। कारण मदरसामा मुस्लिम प्रधानाध्यापक हुनुपर्ने भएकोले। दफा 23 मा राष्ट्रिय पाठ्यक्रम परिषद, राष्ट्रिय पाठ्यक्रम परिषदको गठन ध्याय बमोजिम हुनेछ भन्ने कुरामा ध्यायहरू त्यसमा राखिएका छन्। मैले खालि थप्नेमा मात्र जान चाहेँ। ढमा सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका परम्परागत शैक्षिक धारका सबै उपधार गुरुकुल, गुम्बा, मदरसा तथा सांस्कृतिक धारका सञ्चालकहरूबाट मन्त्रालयले मनोनित गरेको एक एकजना गरी कुल 4 जना सदस्य शिक्षाका सबै धार उपधारहरूलाई समावेश गर्नुपर्ने भएकोले कारण बोर्डको गठन उपधारा 1 मा जेसुकै लेखिएको भए तापनि परम्परागत शिक्षा अन्तर्गतका मदरसा, गुरुकुल र गुम्पा शिक्षाको माध्यमिक तहसम्मको व्यवस्थापन, नियमन, परीक्षा सञ्चालन, नतिजा प्रकाशन, प्रमाणीकरण र गुणस्तर नियन्त्रणको विषयमा परामर्श दिनका लागि परम्परागत शिक्षा बोर्ड गठन गर्न सकिनेछ। यस बोर्डको अन्तर्गत गुरुकुल, गोम्पा, मदरसाको भिन्दा भिन्दै महाशाखाको व्यवस्था तोकिए बमोजिम हुनेछ। बोर्डको गठन र सञ्चालन तोकिए बमोजिम हुनेछ। कारण फरक धारको शैक्षिक उपधार भएकोले मदरसा शिक्षाको हकमा भिन्दै मदरसा बोर्डको आवश्यकता भएकोले दफा 8 थपिएको हो। दफा 42 शिक्षकको दरबन्दी सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्ड तय बमोजिम विद्यार्थी सङ्ख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ। गर्नुपर्नेमा सार्वजनिक विद्यालय र सार्वजनिक शैक्षिक गुठीमा रहेका विद्यालय भन्ने शब्द त्यसमा छुटेको देखिएछौँ हामी। सार्वजनिक विद्यालय र सार्वजनिक शैक्षिक गुठीमा रहेका विद्यालयमा भन्ने शब्द राखेर राष्ट्रिय मापदण्ड तय भए बमोजिम विद्यार्थी सङ्ख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ भन्ने कारण सार्वजनिक शैक्षिक गुठीमा रहेका विद्यालयलाई पनि राज्यले शिक्षक दरबन्दी र अनुदान आदि दिनुपर्ने भएकोले। दफा 45 पदपूर्ति सम्बन्धी विशेष व्यवस्था। उपदफा 1 बमोजिम महिलाहरू मात्र प्रतिस्पर्धा गराई पदपूर्ति गर्नका लागि छुट्याइएको 50% पदलाई 100% मानी देहायका समूहका महिला उम्मेद्वारहरूबीच देहाय बमोजिम छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भन्ने छन्। त्यसमा जमा मुस्लिम 4% मात्र राखिएको छ। उपदफा 1 बमोजिम महिलाहरू मात्र प्रतिस्पर्धा गराई पदपूर्ति गर्नका लागि छुट्याइएको 50% पदलाई 100% मानी देहायका समूहका महिलाहरू उम्मेदवारबीच देहाय बमोजिमका छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ भन्नेमा जमा मुस्लिम चाहिँ 5%, 4.78मा आइसकेपछि अहिले 5% गरिने हो त्यसलाई। त्यसमा मुस्लिम कारण चाहिँ मुस्लिम समुदायको जनसङ्ख्या 5% भएकोले झन्डै 5%, 2-4%लाई नजोडे मात्र हो त्यसमा। दफा 5 शिक्षकको आवश्यक योग्यता थप्ने 4 सार्वजनिक शैक्षिक गुठी अन्तर्गत मदरसा शिक्षकको हकमा मदरसाबाट शिक्षा प्राप्त गरेका शिक्षकहरू आलमियत कक्षा उत्तीर्ण गरेकोलाई स्नातक र फजिलत कक्षा उत्तीर्ण गरेकोलाई स्नातकोत्तर सरहको मान्यता दिइनेछ। मदरसा शिक्षाको डिग्री पहिचान गर्नुपर्ने भएकोले कारण यी हुन्। धारा 95 अनिवार्य अवकाश परिच्छेद 10, धारा 95 देखि धारा 107 सम्मका सबै व्यवस्था सार्वजनिक शैक्षिक गुठी सार्वजनिक विद्यालयहरू सरह सबै सेवा सुविधा दिनुपर्ने भएकोले यी धाराहरूका मतलब हुन्छ कि परिच्छेदहरू सबै यसमा स्वेच्छाहरू, जसमा चाहिँ धारामा शैक्षिक आवास अवकाश, धारा 97मा असमर्थ शिक्षक सम्बन्धी विशेष व्यवस्था, धारा 98मा उपदान, 99मा निवृत्त भरण, धारा 100मा निवृत्त भरणमा वृद्धि, 101मा पारिवारिक निवृत्त भरण उपदान, 102मा पारिवारिक निवृत्त सम्बन्धी विशेष व्यवस्था, 103मा बेपत्ता भएको शिक्षकको उपदान र निवृत्त भरण, 104मा सेवाबाट बर्खास्त भएका शिक्षकले पाउने सुविधा, 105मा उमेर गणना, 106मा शिक्षक सेवामा पुनः बहाली भएमा पाउने सुविधा, 107मा योगदानमा आधारित निवृत्त भरण। यी सबै कारणले गर्दा सार्वजनिक विद्यालय सरह सबै सेवा सुविधा दिनुपर्ने भएकोले। अब आउँछ परिच्छेद 11 सार्वजनिक विद्यालयका कर्मचारी सम्बन्धी व्यवस्थामा धारा 108 विद्यालय कर्मचारी रहने, दफा 109 विद्यालय कर्मचारी सम्बन्धी विशेष व्यवस्थाहरूलाई खालि त्यसमा जोड्नु पर्नेमा धारा 108 देखि 109 सम्मका सबै व्यवस्था सार्वजनिक गर्न सार्वजनिक शैक्षिक गुठीको हकमा पनि राखिनुपर्छ। कारण सार्वजनिक शैक्षिक गुठीलाई सार्वजनिक विद्यालय सरह सबै सेवा सुविधा दिनुपर्ने भएकाले। दफा 111 आयोगको गठन। सार्वजनिक विद्यालयमा स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा विद्यालय कर्मचारी पदमा नियुक्तिको लागि सिफारिस गर्न एक शिक्षक सेवा आयोग गठन हुनेछ भन्ने छ भने त्यसको बिचमा सार्वजनिक विद्यालय र विद्यालयमा नभनी विद्यालय र सार्वजनिक शैक्षिक गुठीमा स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक र विद्यालय कर्मचारी पदमा नियुक्तिको लागि सिफारिस गर्न एक शिक्षक सेवा आयोग गठन हुनेछ भन्दा सार्वजनिक शैक्षिक गुठीमा भन्ने शब्द त्यसमा।
म यो विद्यार्थीलाई यो पढाउँछु भनेर अलरेडी माइन्ड मेकअप गरेर आइपी बनाउनुपर्छ, उहाँहरूको वैयक्तिक शैक्षणिक योजना बनाउनुपर्छ। वैयक्तिक शैक्षणिक योजना बनाउँदा मेरो कक्षामा 8 जना बच्चा छ, मेरो कक्षामा 10 जना बच्चा छ, अझै मानव स्रोत कक्षाहरूमा त 25 जना 20 जना विद्यार्थीहरू पनि हुनुहुन्छ भनेर हाम्रो साथीहरूले भन्नुहुन्छ। त्यो त एउटा कक्षामा कतिजना विद्यार्थी राख्ने, त्यो अन्तर्राष्ट्रिय मापदण्ड के हो, नेपालको मापदण्ड के हो, हामीले त्यस्ता जनशक्तिहरू कसरी पुर्याउन सक्छौँ, के गर्दा चाहिँ हाम्रा अपाङ्गता भएका, त्यसमा पनि एकदम जटिल अपाङ्गता भएका, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई कसरी शिक्षा दिँदा उहाँहरूको शिक्षा पुनर्स्थापना कार्यमा सहयोग गर्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गरेर म यो समिति मार्फत के भन्न चाहन्छु भने अपाङ्गता भएका बालबालिकाहरू धेरै छन्। पहिला तीन प्रकारका, 4 प्रकारका हुँदै अहिले 11 प्रकृतिका, 10 प्रकृतिका अपाङ्गता नेपाल सरकारले वर्गीकरण गरिसकेको अवस्था छ। त्यसमा पनि बौद्धिक अपाङ्गता, अटिजम भएका अपाङ्गता भनेका बालबालिकाहरूलाई उहाँहरूको अरू अपाङ्गता भएका बालबालिकाहरूको दाँजोमा अलिक बढी नै समय दिनुपर्ने, अलिक बढी नै केयर गर्नुपर्ने। वास्तवमा भनौँ भने त बौद्धिक अपाङ्गता भएका बालबालिकालाई त आफ्नो पक्षमा बोल्न सक्दैनन्, तेर्सो पक्षले बोलिदिनुपर्छ, कि प्यारेन्ट्सले बोल्नु पर्यो कि टिचरले बोल्नु पर्यो। उहाँहरूलाई आफ्नो कुरा कसरी राख्ने, म कसरी गर्न सक्छु भन्ने थाहा हुँदैन। त्यस कारणले बौद्धिक अपाङ्गता भएका बालबालिकाको परिवेशमा नेपाल सरकारले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई कुन प्रकृतिको माइल्ड खालको छ भने कति विद्यार्थी राख्ने, सिभियर छ भने कति खालको राख्ने, मोडरेट खालको छ भने कति खालको, कतिजना विद्यार्थी राख्ने, कतिजना चाहिँ टिचर राख्ने, त्यस्तो कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि अर्को कुरा म के भन्न चाहन्छु भने विशेष शिक्षामा लाइसेन्समा विशेष शिक्षाकै लाइसेन्स छैन, अरू त लाइसेन्स साधारण विद्यालयको लाइसेन्स हुनसक्छ। विशेष शिक्षाको विद्यालयमा अन्तर्राष्ट्रिय परिवेशमा हेर्ने हो भने पनि विशेष शिक्षा पढेका विद्यार्थी, विशेष शिक्षामा विद्यालयमा काम गर्ने टिचरहरूको लागि विशेष प्रकृतिको लाइसेन्स हुन्छ। नेपालमा त्यसको प्रावधान मलाई थाहा भएन, छैन जस्तो लाग्छ सम्भवतः। हामीले साधारण विद्यालयको लाइसेन्सको अलावा विशेष विद्यालयमा कार्यरत शिक्षकहरूलाई विशेष शिक्षाको लाइसेन्स, अहिले जुन युनिभर्सिटीहरूले, विभिन्न युनिभर्सिटीहरूले विशेष शिक्षा सम्बन्धी पढाइरहनु भएको छ, त्यस विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूलाई अब उपरान्त विशेष शिक्षा परिषद अन्तर्गत जुन विशेष विद्यालय, एकीकृत विद्यालय, समावेशी विद्यालय जे भने पनि हामी विशेष विद्यालयबाट समावेशी, समावेशीबाट एकीकृत भन्दै गइरहेको खण्डमा हामीले जुन बालबालिकाहरूलाई सिकाउने शिक्षकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि त्यही तरिकाको चाहिँ क्षमता वृद्धि गर्नको लागि पहिला विशेष शिक्षाको लाइसेन्स दिनु पर्यो कार्यरत टिचरहरूको लागि। त्यसपछि विशेष शिक्षा पढेका टिचरहरू, विद्यार्थीहरू जो पास आउट भएर निस्किनु भएको छ त्यस्तो विद्यालयमा खाली भएको दरबन्दीमा विशेष शिक्षा पढेका विद्यार्थीहरूलाई उहाँहरूलाई चाहिँ त्यो ठाउँमा विशेष शिक्षा पढेर मात्रै क्या विशेष विद्यालयको तालिम, विशेष सम्बन्धित तालिम प्राप्त भएको, उहाँको कुन क्षेत्रमा तालिम प्राप्त हुनुहुन्छ, बौद्धिकमा तालिम प्राप्त हुनुहुन्छ बौद्धिकमा, फिजिकलमा हुनुहुन्छ फिजिकलमा, डेफमा हुनुहुन्छ डेफमा, ब्लाइन्डमा हुनुहुन्छ ब्लाइन्डमा, त्यो अनुसारले चाहिँ दियो भने बालबालिकाहरूको सिकाइ पनि राम्रो हुने। हामी नेपाल सरकारले विशेष शिक्षा पढेका विद्यार्थीहरूलाई पढाउने शिक्षकहरूलाई त्यस्तो शिक्षकहरू त्यो ठाउँमा दियौँ भने उहाँहरूले चाहिँ राम्रोसँग पढाउन सक्ने, बच्चाको आवश्यकता पहिचान गर्न सक्ने त्यस्तो कुराहरू राम्रोसँग आउँछ भन्ने मलाई लाग्छ। अनि अर्को एउटा निवेदन म के गर्न चाहन्छु भने नेपालमा 37-38 हजार विद्यालयहरू छन्, जुन विद्यालयमा सपाङ्ग विद्यार्थीहरू पढ्नुहुन्छ, नर्मल टिचरहरूले पढाउनुहुन्छ, नर्मल करिकुलम पढाइ हुन्छ, त्यस्तो विद्यालयमा पनि सकिँदैन धेरै भने एकजना टिचरको दरबन्दी विशेष शिक्षा होस्, समावेशी शिक्षा होस्, एकीकृत शिक्षा होस्, जे भए पनि एकजना टिचरको दरबन्दी प्रत्येक विद्यालयमा हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यहाँ नर्मल विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई अपाङ्गता भएका बालबालिकालाई यसले पढ्नै आउँदैन, यसले जान्दै जान्दैन भन्नुहुन्छ, उसमा केही समस्या भएर त नजानेको हो। सबैजना जान्ने सबैजना नजान्ने त हुँदैन, उसलाई केही न केही समस्या, केही न केही समस्या उत्पन्न भयो, उसले अरू बच्चा जसरी क्याच गर्न सकेन, अपाङ्गता छ, बौद्धिक अपाङ्गताको माइल्ड खालको बच्चा छ, नर्मल विद्यालयमा गएर बस्छ। अब अहिले यसै कक्षा चढाउने प्रावधान नेपाल सरकारबाट आयो, अब के छ बच्चाले जान्दैन उसलाई भनेर उसलाई थाहै हुँदैन, त्यो अपाङ्गता छ, उसलाई चाहिँ मैले यसरी पढाएँ भने उसले चाहिँ केही कुरा सिक्छ है, अरूको दाँजोमा जान नसके पनि पुरै पाठ पढेर अरूले एन्सर दिन्छन् भने बौद्धिक अपाङ्गता भएका बालबालिकाले त्यो पाठभित्र एक्ज्याक्ट जान्नुपर्ने के हो त्यो कुरो मात्रै शिक्षकले उसलाई सिकाउन सक्यो भने पनि ती बालबालिकाले नै सिक्न सक्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो विनम्र अनुरोध सभापतिज्यू र माननीयज्यू सरकारको सरोकारवालाहरूसँग के छ भने नेपालमा जति पनि विशेष विद्यालय, सामुदायिक विद्यालयहरू, यदि यो प्राइभेट स्कुलहरू जुन छ त्यहाँ पनि विशेष शिक्षा पढेका, विशेष तालिम प्राप्त भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ राख्न सक्यो भने त्यस विद्यालयमा आए भएका समस्याग्रस्त विद्यार्थीहरू, जुन अपाङ्गता भएका बालबालिकाहरूको आवश्यकताहरू पहिचान गरेर उहाँले त्यो कक्षा स्कुलमा भएका टिचरहरूलाई उहाँमा चाहिँ यो उहाँ स्टुडेन्टमा चाहिँ यस्तो समस्या छ है, उहाँ चाहिँ यो समस्याबाट ग्रसित हुनुहुन्छ, उहाँले अरूले जति क्याच गर्न सक्नु भएन भने हामीले उहाँलाई पढाउने मेथड चाहिँ यसरी गर्नुपर्छ, तपाईँहरूले यसरी गर्नुभयो भने चाहिँ जुन कुरामा उहाँले त्यो कुरा एचिभ गर्न सक्नु भएको थिएन यसो गर्दा एचिभ गर्न सक्नुहुन्छ है भन्ने कुरा पाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले विशेष शिक्षा पढेका विशेष विद्यालयमा कार्यरत शिक्षकहरूको लागि राम्रोसँग, अनि फेरि अर्को एउटा कुरो, विशेष शिक्षा पढेकै भएर पनि जुन यो जब सेवा प्रवेशभन्दा अगाडि तालिम दिइन्छ, सेवा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूलाई 2-3 महिना 6 महिना कतिको तालिम दिने हो। उहाँहरूले पढ्नु त भयो, एकाडेमिक कोर्स पढ्नुभयो, एकाडेमिक कोर्स सँगसँगै प्र्याक्टिकल नलेज, त्यसको लागि उहाँहरूलाई 3 महिना हो कि 6 महिना हो कि कति महिना दिन सकिन्छ राज्यले, त्यो अपाङ्गता क्षेत्रमा काम गर्नको लागि, अपाङ्गता क्षेत्रका बालबालिकाको कुरा बुझ्नको लागि उहाँहरूको एकदम के आवश्यकता हो उहाँलाई त्यो पहिचान गर्नको लागि 3 महिना या 6 महिना तालिम दिएर मात्रै विद्यालयमा पठाउनुपर्छ। त्यसो गर्दा चाहिँ हाम्रा अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, रोजगारी सबैमा राम्रो तरिकाले अगाडि पहुँच पुर्याउन सकिन्छ, जे पनि अहिलेको भन्दा राम्रो बनाउन सकिन्छ कि भन्ने मलाई लाग्छ।